खुट्टा सेकिरहेको छ हेर त। यो फोहोरी काम नगर न अस्मिता, खानासाना पाकिसकेपछि त खुट्टा सेक्नु, अहिले चाहिँ नगर नगर नगर, मलाई घिन लाग्छ, नगर। त्यही ब्याकलेस ब्लाउज लगाएर जाने जन्ती, यस्तो ब्लाउज लगाएर गई के हावा लाग्यो बाइकमा, चिसो सबै लागिसक्यो घाँटीमा। अहिले टोपी सोपी लगाएर अस्ति जन्ती जाँदाखेरि कस्तो हुन्छ। अस्मिताको डिमान्ड अनुसार पकाउँदैछु गाइस। अस्मिताले जे जे भन्यो, जे जे खाना मन लाग्छ त्यही त्यही पकाइदिँदैछु। यो पनि अस्मिताको फेभरेट नै हो, लाफाको साग। हे साथीहरू नमस्ते, जय Guru and welcome to our vlog. हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र म विजय डेली भ्लग गर्ने गर्छु र तपाईँहरूलाई चाहिँ इन्टरटेन गर्ने गर्छु। र अस्मिता भने आज यहाँ सुतिरहेछ गाइस, किनभने आज उसलाई चाहिँ सन्चो छैन। सो भ्लग चाहिँ म डेली म नै स्टार्ट गर्छु र कहिलेकाहीँ अस्मिता पनि ल्याउँछु, बट आज चाहिँ अस्मिता आउन पाएन because of Asmita's health is not well guys, होइन। र साथीहरू हामी चाहिँ एकदम सन्चै छौँ अस्मिता बाहेक, र हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ मैले आजको भ्लग स्टार्ट त गरिसकेँ। र जुन अब हामी अस्तिदेखि जन्तीमा चाहिँ गएको आइ गएको जाई जक्को जाई गरेको थियौँ साथीहरू, I mean जाने आउने, जाने त दिउँसो जाने, फर्किने बेलामा जहिले 6-7 बज्ने, 6-7 बज्ने, 8 पनि बजेको थियो। अस्ति त जन्तीबाट फर्किने बेलामा त 2 पनि बजेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ अस्मितालाई एकदमै चिसो लाग्यो। सो अस्मितालाई चाहिँ एकदमै चिसो लागेको छ होइन। सो त्यसले गर्दा चाहिँ अब के भन्नु साथीहरू, हाम्रो खाना अहिले पनि पाकेको छैन because तपाईँलाई थाहा नै छ अस्मिताको हेल्थ राम्रो छैन, त्यही भएर अस्मिताले चाहिँ खाना पनि पकाउन सकेन। अस्मिता चाहिँ अघिदेखि सुतिरहेको छ। दिउँसो साथीहरू ठिकै थियो होइन, उसले चाहिँ मलाई भनिरहेको थियो बिहान उठ्दाखेरि विजय घाँटी दुखिरहेछ। अनि दिउँसो अब घामसाम आयो नि साथीहरू, उसले चाहिँ अलिक काम गर्न थालेपछि मेरो हेल्थ चाहिँ राम्रै छ भनौँ क्या। एकैछिनलाई यसको साउन्ड धेरै भयो। तर अहिले चाहिँ अब बेलुका हुँदै जाँदाखेरि चाहिँ अस्मिता चाहिँ I don't know खै के अब भन्छ, म चाहिँ टाउको मलाई एकदम चापेको छ भन्छ क्या, मलाई टाउको चाहिँ एकदम दुखिरहेछ, हेडेक भइरहेछ, अनि त्यसमाथि घाँटी पनि दुखिरहेछ अस्मिताको। कान भित्र यो कान जुन दुखिरहेको थियो अस्ति जन्तीबाट फर्किने बेलामा, सो त्यो चाहिँ अब उसको निको त भइसक्यो, तर चाहिँ अब सन्चो भन्नाले त्यही चिसोको कारणले साथीहरू, त्यही चिसो लागेको छ अस्मितालाई होइन। बुढी सुन न, के टाउको दुखिरहेछ? अझै ब्याकलेस ब्लाउज लगाएर जाने जन्ती? अब अस्मिता चाहिँ अब त्यही हो, अस्ति जन्ती जाँदाखेरि भइहाल्यो, फेरि हामी त्यहाँ प्रीतिभोज यानि कि त्यो मामाला जाँदाखेरि चाहिँ फेरि त्यहाँ पनि अस्मिताले जुन अब त्यहाँ अब हिरोइन देखायो नि त साथीहरू, अब हिरोइनको अगाडि चाहिँ जाडो त जाडोले त छेक्न सक्दैन हिरोइनलाई। सो उसले चाहिँ त्यो अब यस्तो ब्लाउज लगाएर गई कि हावा लाग्यो बाइकमा, चिसो सबै लागिसक्यो घाँटीमा। अब त्यही हो हजुर, अस्मिता चाहिँ चिसोले गर्दा अस्तिदेखि ढले ढले साथीहरू क्या, ढले ढले। अब खाना के गर्नु साथीहरू, मै पकाउनु पर्छ। म त अब अस्तिको जस्तो त्यो हुन्छ नि त्यो ठुलो भाँडामा, त्यसमा चाहिँ खाना चाहिँ अब आफ्नो स्टाइलले चाहिँ पकाउँदिनँ। म चाहिँ कस्तो खाना पकाउँदैछु भने साथीहरू, चामल हाल्थेँ अनि पानी हालिदिन्थेँ, अनि चामल पानी हालिदिएर एकैचोटि पानी सुकिहाल्छ, भात पाक्छ नि त्यस्तो टाइपको क्या, माड सोक्ने भात पकाउँथेँ। तर अस्मिताहरू चाहिँ माड निकाल्ने भात पकाउँछ नि त, अनि भात भइसकेपछि त्यो सबै माडहरू निकाल्छ अनि बल्ल उनीहरूको भात रेडी हुन्छ। सो त्यो तरिकाले आज मलाई पकाउनु पर्छ, किनभने जुन तरिका हाम्रो घरमा पाक्छ नि, दुबीमा मेरो मम्मीले पकाउनुहुन्छ, त्यो तरिका चाहिँ ग्यासमा चाहिन्छ र त्यसको लागि भाँडा चाहिँ बेग्लै छुट्टै चाहिन्छ। सो त्यो भाँडा चाहिँ यहाँ छैन। सो भाँडाको लिकले गर्दाखेरि, ल्याकले गर्दाखेरि, लिक होइन, भाँडाको कमीले गर्दाखेरि चाहिँ अब म पनि अब त्यही स्टाइलले पकाउँछु। अस्मितालाई चाहिँ उहाँ चुल्हामा बसाइदिन्छु साइडमा आगो ताप्नलाई, अनि म चाहिँ खाना पकाइदिन्छु होइन साथीहरू। ल जाऊँ बुढी, अब खाना पकाउनु सक्दैन भने के गर्नु, हिँड तल। बाबु अर्को भिडियो लाउ त रिवान्स, ममालाई सन्चो छैन बाबु, नगराउ चकचक नगर बेटु। यहाँ यता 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 फर्क, यता फर्क। अहिले टोपी सोपी लाएर अस्ति जन्ती जाँदाखेरि कस्तो हुन्थ्यो? अस्मिता, मैले भनेको नि, मैले भनेकै थिएँ क्या, पाइन्ट भेस्ट लगाऊ एउटा ज्याकेट लगाऊ, हुडी लगाऊ, अनि चट्ट सक्स त्यो मोजाहरू लगाऊ, सबै मास्क लगाऊ, अनि टोपी लगाऊ, कसैले चिन्दैन बेहुलाको भाउजू हो भनेर। के अर्को दिन फेरि त्यहाँ जानु नै पर्छ हामीलाई, त्यहाँ बरु हिरोइन भएर जाउँ न दिउँसो होइन। जन्ती त अब हाम्रो बेलुकै हुन्छ 8-9 बजीतिर, हामी यहाँबाट घरबाट पनि त मैले 9 साढे 9 बजी चाहिँ निस्केको नि। अनि उसलाई चाहिँ मैले भनेको त्यसरी जाऊँ भनेको, दुवैजना जिन्स प्यान्ट लगाऊँ, ट्राउजरहरू भित्र लगाइहाल्छु होइन, न्यानो भएर जानुपर्छ त्यहाँ, मजाले कसैले चिन्दैन, मास्क लगाएर खाइवरी सबै फर्किहाल्नुपर्छ भनेको। अब हिरोइन बन्छ, गरगहना लगाउँछ, ब्लाउजहरू लगाउँछ, sexy sexy dress, sexy sexy ब्लाउजहरू, त्यस्तो ब्याकलेस। अनि त्यसरी जहाँ गयो भने त अब त चिसोले कहाँ टेर्छ त, हिरोइन होस् कि जिरोइन होस् कोही होस् कसैले छोड्दैन अस्मिता। झन् त्यत्रो राति फर्केको, बाबुलाई चाहिँ साह्रो भएको थियो, ज्वरो च्यापेर दबाई खुवाउनु पऱ्यो हामीलाई। अँ बाबु, मामालाई चाहिँ यहाँ मालिस गरिदिनु पर्छ हल्का टाउको, मेन भनेको टाउकै उठ्न दिँदैन क्या उसले। अँ बाबु, कुन टोपी लाउने?
भूत टोपी।
भूत टोपी,
भूत टोपीलाई।
भूत टोपी लाउने। के खाना पकाइदिनु भन,
ना भूत टोपीलाई।
के खाना पकाइदिनु भन?
लाफा झोर।
चिसो लागेको छ अनि लाफा झोर खाने? तिम्रो दिमागलाई म मान्छु होइन, तर यो अहिले चाहिँ यस्तो बेवकुफ कुरा चाहिँ नगर न अस्मिता। अब यस्तो चिसोमा चाहिँ के त्यो लट्टाहरू सागहरू खानुपर्छ, खाने हो त? त्यसले झन् चिसो पार्छ। जाऊ, म तिमीलाई दाल पकाइदिन्छु, दालको सुप खाऊ अहिले एकछिनमा, मेरो हातबाट खाऊ त, मेरो हातको पकाएको। तिमीलाई अहिले खाएर 10 मिनटमा तिमी अहिले कुद्न थाल्छौ हो भनेको। अनि दिउँसो सन्चो थिएन, बाख्राहरूको घाँस चाहिँ त्यो कसले काट्यो नि, कसले काट्यो भन त? म चाहिँ मार्केट गएको थिएँ क्या, मार्केटबाट फर्किन्छु त सुतेको देख्छु, के भयो के भयो भन्दाखेरि चाहिँ ए सन्चो नभएर हिँड हिँड 7 बजिसक्यो, खाना पकाउनुपर्छ। अब त यस्तो चिसोमा म कहीँ जन्ती जान्न अस्मिता, गयो भने पनि तँलाई लाँदिनँ म, अब त अब एक्लै जान्छु।
बाबु।
अब आफ्नै मामाको छोराको बिहे थियो र त मैले पुरै फ्यामिलीलाई समेटेर गएको, नभए त अलिक हुन्छ नि परको बिहेको भएको भए त म त आफू पनि जान्न थिएँ होला, अस्मिताले पनि त अब जाने त कुरै छोडिदिनु होइन, म आफै पनि जान्न थिएँ, किनभने यस्तो जाडोमा साथीहरू को जान्छ होइन, त्यही भएर मैले वैशाखमा बिहा गरेको क्या, चिसो नलागोस् भनेर। ल जाम जाम जाम। किन रोको? आँखाबाट आँसु किन झर्दैछ चिसोले गर्दा? दबाई खाइस्? अनि दबाई चाहिँ कसले खान्छ नि? तल फ्ल्याक्सन छ, जाऊ खाल, खाइहाल खाइहाल जाऊ। त्यो फ्ल्याक्सन खाने हो, त्यो फ्ल्याक्सन खाना खाइसकेपछि खानु पर्दैन क्या, जति बेला त्यस्तो अलिक ज्वरो फिल हुन्छ खाइहाल्नु। लु जाम जाम तल जाम, भान्सा कोठामा जाम, त्यहाँ चुल्हामा साइडमा बस्नु, म चाहिँ खाना पकाइदिन्छु। लौ म ग्यासमा चाहिँ खाना पकाइदिनँ साथीहरू, किनभने अस्मितालाई चिसो लागेको छ, जसले गर्दा अब चुल्हा बाल्यो भने त्यहाँ भान्सा कोठा पनि न्यानो हुन्छ, अस्मितालाई पनि अलिक तातो फिल हुन्छ। टोपी सोपी लगा है, टोपी सोपी लगा। ल आऊ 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 जाऊ, त्यहाँ भिक्स पनि लिएर आऊ, भिक्स पनि लिएर आऊ, आऊ। Let's go guys, अब खाना पकाउने पालो बुढोको होइन।
क्या बाबु?
ल हिँडेर जे खाना मन लाग्छ म त्यही पकाइदिन्छु।
ल बाबु उन्डे।
अब किन मैले जोड गर्ने, यो खाऊ कि त्यो खाऊ, जे खाना मन लाग्छ त्यही खानुपर्छ।
बजार। म जुत्ता।
ल ल जाम बाबु जाम, तिम्रो जुत्ताहरू यही तल तल होला।
म जुत्ता गर्ने जुत्ता। एउटा।
आज सबै खाना चाहिँ म अस्मिताको डिमान्ड अनुसार पकाउँदैछु गाइस। अस्मिताले जे जे भन्यो, जे जे खाना मन लाग्छ त्यही त्यही पकाइदिँदैछु। आज म पकाउँदैछु साथीहरू, हेर्नुहोस् के हो यो,
आलु।
आलु अनि मुलाको साग साथीहरू, जुन चाहिँ आज भोलि यो जाडो महिनामा एकदम मिठो हुने गर्छ होइन। यो आलु अनि मुलाको साग, अहिले नयाँ मुला टटका किसानहरूको बालीमा फलेको।
व्यापारीहरूको मुला चाहिँ ठुल्ठुलो मोटो मोटो हुन्छ क्या।
काठमाडौँ त हमरा दिदी।
यो चाहिँ अब गाउँघरमा हुन्छ नि ढाकीमा बेच्ने थोर थोरै, व्यापारी त नभनौँ, आफ्नो घरमा त्यही त घरको मान्छेहरू अलिक थोरै अलि लगाउँछन्, अलिक बेच्छन्, त्यो मुला चाहिँ मिठो गर्छ क्या, लोकल मुला साथीहरू।
दिदी ए घरको यो
सो अस्मिता चाहिँ यहाँ आगो ताप्दैछ, हेर्नुहोस् जाडोमा चाहिँ न्यानो आगोमा चाहिँ यसरी बालेर आज म सबै कुरा अस्मिताको डिमान्ड नै पकाउँदैछु। र यो सबै मेरो बारीकै हो साथीहरू। आलु होइन होइन, यो आलु चाहिँ, यो आलु मुलाहरू चाहिँ बारीको होइन, लाफा साग चाहिँ बारीको हो। आज मिठो गरी पकाउँछु साथीहरू, अस्ति जस्तो होइन। अनि कहाँ गयो मैले यो, यहाँ हेर्नुहोस् गाइस, यहाँ मैले पकाइदिएको छु। यो पनि अस्मिताको फेभरेट नै हो, लाफाको साग।
मेरो जहिले फेभरेट हो त्यो।
बट I hate लाफाको झोल। मलाई लाफा साग नि भुटेको मनपर्छ होइन, तर यसरी झोल बनाएको पटक्कै मन पर्दैन मलाई, त टेस्ट नै लाग्दैन। तर पनि आज मैले बनाइदिएको छु, I hope मेरो बुढीलाई मनपर्छ।
बुढाले खाँदैन नि।
यहाँ चाहिँ अस्मिता चाहिँ होइन, अनि यहाँ चाहिँ अस्मिताको हजुरआमा हेर्नुहोस् त आगो ताप्दैछ। यी कहाँ गयो, यी हेर्नुहोस् गाइस, उहाँ पनि यसरी हामीसँगै आगो ताप्दै हुनुहुन्छ। यसरी साइडमा चाहिँ उभिएर बस्न भन्दा भन्दा बस्नु नै हुन्न, किनकि उहाँ चाहिँ कहीँ पनि बस्नुहुन्न गाइस। उहाँको छुट्टै बिछौना छ, बस्ने पनि छुट्टै छ, किनभने उहाँको चाहिँ छुट्टै धर्म मान्नुहुन्छ क्या, त्यही भएर।
के बारी तू मेरा
हजुर तपाईँ
ए
मेरो मम्मी हो कि तपाईँ हो? ल मलाई चाहिँ के भन्दै हुनुहुन्छ, को निस्क्यो भनेर तिम्रो मम्मी भन्दै हुनुहुन्छ क्या।
चुल्हा फुत लौ,
बाल्देऊ न त, धुवाँ लाग्यो।
आलु बैगन कोबी हेजो
ए बाल्देऊ न अस्मिता, त्यो देऊ न, त्यो पटुवा सन्ठी देऊ न।
कहाँ बाल्छु त?
हेर न, यो खाएर तिमीलाई झन् अब बढिनुहुन्छ, मलाई थाहा छ नि।
कोनो चिज सब
चिसो लागेको बेला यसरी खानु हुँदैन क्या लाफा सागहरू। तिमी लाफा नै खान खोज्यौ, अब म के बनाइदिनु त होइन, अरू खान मान्दिनँ, जे खान मलाई त्यही बनाइदिएको।
के भयो?
के बजार खाँचो किन
लड्छौ छोरो, उठ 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 उठ, यहाँबाट उठ।
जलो पानी खर्चौ ओगडे दे तो गोटे घर ते
ल ओ ल बसिदेऊ बसिदेऊ बाबुलाई,
भन्ने
कुर्सी र बैठছি ओगडे
बसिदेऊ, बस बस।
ल म
मामालाई नगर न बेटा,
हाँ ओकरा चुमीर पिरिया थे
मामालाई चाहिँ न परेसान नगर बेटु। ओहो हो, आगो ताप्दै बुढाबुढी। कहिलेकाहीँ त खाना पकाउनु पनि ठिकै लाग्छ साथीहरू, बुढीलाई बसाइदियो अनि बुढीलाई आराम दियो। कहिलेकाहीँ त यसरी खाना पकाउनु पनि रमाइलो नै लाग्छ। ए म खाना पकाएर चाहिँ त खुट्टा सेकिरहेको छु हेर त, यो फोहोरी काम नगर न अस्मिता, खानासाना पाकिसकेपछि त खुट्टा सेक्नु, अहिले चाहिँ नगर नगर नगर, मलाई घिन लाग्छ, नगर। आएको कि डर हो। वाउ दामी भयो त, दामी भयो हो, दामी भयो नि, दामी भयो। ल जानु तपाईँको थाल अनि तपाईँको लोटा ल्याउनु। अब
लाग्दैछु नि।
उहाँ चाहिँ ओम शान्ति गुरु मान्नुहुन्छ क्या साथीहरू, मेरो बुढी सासू ओम शान्ति धर्म मान्नुहुन्छ। सो उहाँको चाहिँ थाल, उहाँको खाने पानीको भाँडो, उहाँको बस्ने भाँडो सबै कुरा छुट्टै हुन्छ क्या साथीहरू।
आलु बैगन लेवा कोबी लेवा
हामीले चाहिँ यसरी छोएर चाहिँ दियो भने उहाँलाई चाहिँ भनौँ न, उहाँले चाहिँ लिनुहुन्न क्या त्यसरी।
ख यार लो उक्री में कुटुआ पिठा मिला पिठा
अब खाना पकाएको खानुहुन्छ, अब जस्तो कि अब उहाँलाई नसोधिकन अब उहाँको थालहरू त्यसरी ल्याइदियो यताउति गरिदियो भने त्यो चाहिँ उहाँ मान्नुहुन्न क्या। अनि त्यही भएर चाहिँ उहाँ हेर्नु न, उहाँ बस्दा पनि बस्नुहुन्न, साइडमा उभिरहनु भएको छ, त्यही भएर धनियाँ।
धनियाँ विजय, धनियाँ माथि, धनियाँ माथि, उता माथि माथि माथि।
ल गाइस, मेरो खाना चाहिँ अब पाकिसक्यो।
जने भाखा ख्यामान गुड बल्ला ख्यामान चिनी बडा बाटे ख्यामान।
अब म चाहिँ अस्मिताहरूलाई चाहिँ अब खाना पस्किदिन्छु। आजको खाना मिठो हुनेछ, किनभने हेरेरै मिठो लागिरहेछ।
काटेर दिनु पर्दैन,
ओ किन काटिदिनु हौ,
कसैलाई नगर्नु पुरै हुन्छ।
नयाँ स्टाइल मैले पकाइदिएको छु क्या।
तेल नहालेर।
त्यही भएर कतै जाँदाखेरि चाहिँ मोटो मोटो चाहिँ लुगा लिएर जानुपर्छ अस्मिता जाडो महिनामा, त्यसै हिरोइन देखाउने होइन।
भयो भयो भयो।
तैँले हिरोइन देखाइस् होला 2-4 घन्टा, अब तँलाई हेर अहिले कति साह्रो भयो। म त साथीहरू कोट लगाएर त गएँ गएँ होइन, कोट प्यान्ट लगाएर त गएँ, तर हुन त म पनि हिरो देखाउनलाई चाहिँ ज्याकेटहरू लिइरहेको थिइनँ, म पनि ज्याकेट बोक्दिनँ भनेर भन्थेँ होइन। तर बाबाले चाहिँ कर गर्नुभयो, मेरो बाबाले चाहिँ धेरै किचकिच गर्नुभयो मलाई त्यो ज्याकेटको लागि। म लाउँदिनँ लाउँदिनँ भन्दा भन्दै फेरि पछि मैले भने ए बाबाले जहिले जे भन्नुहुन्छ नि त्यो कुरा पछि राइट हुन्छ क्या साथीहरू। त्यही भएर मैले यो कुरा चाहिँ रियलाइज गरेँ, ए बाबाले भन्नुभयो फेरि पछि मलाई केही भइदियो भने ए लिइहाल्छु भनेर ज्याकेट लगाएर गएको। मलाई चाहिँ एकदम राम्रो भयो त्यो ज्याकेट लगाएर गएँ साथीहरू, धन्न मलाई चिसो लागेन। हुन त मलाई पनि जन्तीबाट फर्केर आउँदाखेरि चाहिँ राति मलाई पनि घाँटी चाहिँ दुखिरहेको थियो, थुक निल्न मलाई पनि अप्ठ्यारो भएको थियो। तर मेरो जसो तसो मैले ठिक पारेँ, मलाई मेडिसिन खानु परेन बाई गड अफ ग्रेस, बट अस्मिताको चाहिँ भएन। किनभने म त केटा मान्छे होइन साथीहरू, दिउँसो पनि जाँदाखेरि म त ज्याकेट लिएर लगाएर जान्थेँ। अब अस्मिताहरू चाहिँ साडी लाउँथ्यो, हाम्रो ट्रेडिसनल ड्रेस लाउँथ्यो, जेमा पनि ब्लाउजहरू त ब्ल्याकलेस हुन्थ्यो, ब्याकलेस हुन्थ्यो, अनि चाहिँ सलहरू पनि ओढ्दिने थियो, लागिहाल्यो चिसो। मैले सुरुमै भनेको नि साथीहरू मलाई यस्तो खाना रुच्दैन भनेर। हेर्नुहोस् मेरो भात जस्तोको त्यस्तै छ। मैले सागहरू यसरी टिपी टिपेर खाएँ। यसको खुवाइबरू हेर्नुहोस् यहाँ, यहाँ रोगी मान्छेको खाना हेर्नुहोस्। I mean सन्चो छैन त्यही भएर भनेको।
कुन थाहा छैन नि, गर्ने लाग्छ नि गुन्नु नि यहाँ।
के भयो अरे?
के थाहा पाउँछ न गल लाग्छ अनि नुन छ कि छैन।
अनि रुगा लागेको बेला के टेस्ट पाउँछ यस्तो? मासु नै खाइस् भने पनि टेस्ट पाउँदैन यस्तो। झन् अहिले त यो लाफा झोरमा कहाँ टेस्ट हुन्छ त? केही पनि टेस्ट हुँदैन। यो लाफा झोरमा केही टेस्ट हुन्छ कहीँ? दन्काको हेर्न ए बरु मेरो भात अब यस्तै रहन्छ साथीहरू, म त खान्न केही। मलाई यो लाफा झोर पटक्कै मन पर्दैन, I hate. मेरो हेट लिस्टको खाना पकाएँ आज मैले। तरकारी देऊ न अलिकति, ठुलो पात थालबाट देऊ न। मिठै लागेन। अस्मिताले चाहिँ मैले मेडिसिनहरू दिइसकेँ। मेडिसिन के साथीहरू, त्यही फ्ल्याक्सन होइन, फ्ल्याक्सन ल्याएको थिएँ, त्यही फ्ल्याक्सन चाहिँ दिइसकेँ। अनि आगोमा चाहिँ अलिकति अस्मिताले पनि घाँटीहरू यसरी सेकिहालेँ। अब अस्मिताले चाहिँ अलिक आराम भएको छ, तल चाहिँ अब टिभी हेर्दैछ सबैजनासँग। मलाई चाहिँ खाना पकाउनु पनि ठिकै लाग्यो चुल्हामा आफूले भन्नाले मैले पकाउनु थालेको कहिले हो, गर्मीमा अस्ति पकाएको थिएँ चुल्हामा। आफ्नो घरमा त प्रायः पकाउँथेँ साथीहरू, मम्मीलाई असन्चो हुँदाखेरि पनि म पहिले पकाइदिन्थेँ, अस्मिताले पनि उहाँको केही असन्चो बिसन्चो हुँदाखेरि म पकाइदिन्थेँ। तर ग्यास हुन्थ्यो नि त मेरो घरमा। यहाँ चाहिँ चुल्हामा पनि मैले यसरी पकाउन त खासै पकाएको छैन, त कहिलेकाहीँ पकाउँदा पनि ठिकै लाग्छ। जाडोमा झन् चुल्हामा मजा आउँछ साथीहरू, चुल्हा बाल्ने बित्तिकै कोठा न्यानो हुन्छ क्या, भान्सा कोठा। अनि ए मस्तीले यसरी ओछ्यान लगायो अनि मस्त मोबाइल चलायो, बस्यो, कुराकानी गऱ्यो सबैजना मिलेर, मजा आउँछ क्या साथीहरू। सो मैले अस्मिताले चाहिँ खानासाना पकाएर खुवाइदिएँ, बुढी पनि खुस, यता बुढी चाहिँ छिटो ठिक भयो भने बुढा पनि खुस होइन साथीहरू। आफ्नो बुढीको चाहिँ केयर गर्नुपर्छ है साथीहरू होइन। उनीहरूले सधैँ हामीलाई खाना पकाएर खुवाउँछ, सधैँ हाम्रो जुठो भाँडा माझिदिन्छ। सो उनीहरूको लागि चाहिँ कहिलेकाहीँ असन्चो हुँदाखेरि बुढीहरूले नभने पनि होइन, आफैले बुढाले बुझेर चाहिँ खाना पकाइदिनुपर्छ भन्ने मेरो चाहिँ यो कुरा चाहिँ मेरो तर्फबाट चाहिँ यो सजेसन हो क्या अरू हस्बेन्ड्सहरूलाई। सो गाइस, डियर हस्बेन्ड्सहरू, आफ्नो बुढीको चाहिँ असन्चो छ भने, त्यस्तो तपाईँलाई लागेको छ भने कहिलेकाहीँ साथीहरू, किनभने चाहिँ असन्चो अब बिसन्चो चाहिँ सधैँ हुँदैन होइन, कहिलेकाहीँ चाहिँ त्यसरी उहाँहरूको पनि हेल्थमा केही इस्यु खराबी देख्नुभयो भने उहाँहरूलाई नभनिकन, उहाँहरूले नभनिकन तपाईँले आफैले खाना पकाइदिनु भयो भने बुढीहरू पनि खुसी हुने गर्दछ नि त, वाइफहरू खुसी हुन्छन्, ओहो आज मेरो बुढाले खाना पकाउँछ भनेर। सो त्यो दिन रमाइलो पनि हुने गर्छ क्या साथीहरू। सो त्यस्तो गर्नुपर्छ। मलाई चाहिँ अस्मिताले खाना पकाउनु भनेर भनेको थिएन, अब सुतिरहेको थियो, म आफै बुझिहालेँ अस्मिताले सन्चो छैन, अब उसले भन्नु पर्दैन, मैले आफै गएर चाहिँ उसलाई भने जाऊँ आज म खाना पकाइदिन्छु, तिमी साइडमा बसेर आगो ताप होइन गाइस। खानासाना भयो साथीहरू, सबै चाहिँ खाना खाना, अस्मिताले पनि खाना राम्रै खाए, किनभने अस्मिताको मनपर्ने सागहरू थियो। त्यो होइन कि अब सन्चो छैन भनेर, यदि मैले दाल पकाइदिएको भए सायदै अस्मिता खाना खान्थ्यो होइन। अब उसलाई चाहिँ त्यही खाना खान मन लागिरहेको थियो। सो अब बारीमा पनि अब नाफाहरू चाहिँ फलेकै छ, आखिर टेन्सन अब यस्तिकै टर्च बालेर गयो भने यसरी टिपेर ल्याइहालेँ होइन। सो खानासाना रेडी भइसक्यो। सो खानासाना खाइसके साथीहरू सबैजना। अब खानासाना खाएर चाहिँ आफ्नो कोठामा लागिसके भन्नाले तल टिभी हेरिरहेछ अस्मिता, अस्मिताको हजुरबुवा मम्मीहरू सबैजना मिलेर चाहिँ टिभी हेर्दैछ। अनि बाबुलाई पनि तल कोक्रोमा सुताउँदैछ अस्मिता। अब अस्मिताको भन्ने हो भने अहिले आज मैले चाहिँ दाल पकाएको भए सायदै त्यो खाना खान्थेँ होइन। त्यसलाई चाहिँ लाफा खाना मन लागिरहेको थियो, लाफा झोर अनि आलु मुला खाना मन लागिरहेको थियो तरकारी। सो जे पकाउनु भन्नु मैले त्यही पकाइदिएँ। खाना चाहिँ मजाले खाएँ, मभन्दा बढी खाएँ साथीहरू, किनकि मलाई चाहिँ त्यो साग मन पर्दैन। तर अब के भन्नु होइन, मलाई चाहिँ दाल खान मन थियो, तर बुढीले चाहिँ अब त्यही पकाइदिनु भनेको, त्यही पकाइदिएँ। खासमा चाहिँ चिसो लागेको कारण नि उसलाई जन्तीदेखि नै चिसो लागेको थियो क्या। अब जन्तीमा चाहिँ रातिको 10 बजे गएको, फर्किँदाखेरि 2 बजे फर्किँदाखेरि, अब त्यसमा पनि बाइकमा साथीहरू, अनि त्यही भएर चाहिँ अस्मिताले एकदमै चिसो त्यतिखेर लागेको थियो। त्यहाँ हामी घर पुग्ने बित्तिकै अस्मिताले चाहिँ एकछिनमा चाहिँ मलाई भन्यो क्या कि विजय मेरो घाँटी एकदम दुखिरहेछ, अब राति चाहिँ अब अचानक भनेर त कान दुखिरहेछ। कान त 2-3 दिनसम्म त उसको कान त दुखी नै रहेको थियो। 3 दिनसम्म उसको कान निको भएन, त्यसपछि आफै निको भयो, चिसोले गर्दा नै थियो। अब आज चाहिँ अब के भयो भने अब हामी जहिले जान्थ्यौँ दिउँसो त दिउँसो जान्थ्यौँ, तर फर्किँदाखेरि जहिले 7-8 बज्थ्यो क्या। अनि डेली साथीहरू कन्टिन्यू 3-4 दिन त्यसरी ओहोर दोहोर गर्नु भनेको त चिसो त लाग्छ नै भन्न होइन, चिसो त लाग्छ नै यहाँ साथीहरू। त्यही भएर चाहिँ अहिले अस्मितालाई अलिक सन्चो छैन। अब आज चाहिँ म ग्यासमै खाना पकाउन आँटिरहेको थिएँ क्या, फेरि के सोचेँ अहिले ग्यासमा पकायो भने अब कोठा पनि न्यानो हुँदैन, प्लस अस्मितालाई आगो ताप्ने पनि हुँदैन। अनि त्यही भएर मैले चाहिँ अब चुलो बालिदिएँ, चुलो बालेर चुलोमा खाना पकाइदिएँ। भलै टाइम लाग्यो, चुलोमा किन टाइम लाग्छ भने मलाई ग्यासको बानी छ क्या साथीहरू, नभए त मान्छेहरू भन्छन् ए चुल्हामा चाहिँ छिटो खाना पाक्छ, किनभने चुल्हाको आगोमा चाहिँ यसरी जति दाउरा दियो त्यति बल्छ भनेर। तर मलाई चाहिँ ग्यासमै मनपर्छ खाना पकाउन, मलाई यसरी आगो चुल्हामा बानी छैन साथीहरू। अब सबैजना साथीहरू आफ्नो कोठातिर लागे, म पनि माथितिर आइसकेँ। सो अब छिट्टो यो भ्लगलाई चाहिँ एडिट गरेर म छिट्टो हालिदिन्छु है। सो जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने साथीहरू, अब मैले चाहिँ भनेको थिएँ 5K मा सेलिब्रेसन हुन्छ। 5K मा चाहिँ अलिक नर्मल सेलिब्रेसन छ साथीहरू, खास चाहिँ भव्य होइन। सो त्यो सेलिब्रेसन पनि गर्न मन छ, I don't know अब भोलि हुनसक्छ कि पर्सि हुनसक्छ, मलाई थाहा भएन, अहिले चाहिँ म फिक्स भन्दिनँ। तर यति भन्छु कि साथीहरू, 5K मा चाहिँ मैले भनेको थिएँ केक खान्छु, तर त्यो चाहिँ अहिले बिहेमा अनि प्लस ससुराको चाहिँ अब जुन वर्षी थियो, 1 वर्षको श्राद्ध, त्यो गर्दा ओर्दै यताउति कुद्दा कुद्दै सामानहरू जुटाउँदै मलाई चाहिँ अब त्यो दिमागबाटै निस्किसकेको थियो क्या साथीहरू। सो झट्ट मलाई आफै याद आयो कि एहे मैले त मेरो त 5K भन्दा बढी भइसक्यो, मैले त्यो भनेको थिएँ कि म सेलिब्रेट गर्छु। सो साथीहरू, अब मेरो 5K को सेलिब्रेसन छिट्टै आउनेछ। भव्य हुँदैन साथीहरू, त्यस्तो नसोच्नु होला कि एकदम बियर सियर फुट्ने गरी हुन्छ, त्यस्तो चाहिँ हुँदैन। तर साथीहरू सेलिब्रेट त हुन्छ, त्यो सेलिब्रेट चाहिँ गर्नुपर्छ है साथीहरू। 5K भनेको कुनै नर्मल होइन नि त। सो 5K तपाईँहरूले पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. र आउनेछ सिधै नै अब 5K को celebration vlog. So okay guys, आजको भ्लगलाई म यही राख्न चाहन्छु र हाम्रो भ्लगलाई चाहिँ धेरै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै thank you. र अझै पनि भ्लगहरूलाई, सबै भ्लगहरूलाई चाहिँ माया गरिदिनु हुन म हजुरसँग अनुरोध गर्दै, अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि जाँदा जाँदै एक सब्सक्राइब गरेर जानुहोला। सो बाई गाइस, अब भेट हुनेछ तपाईँहरूसँग भोलि। बाई।